Hello guys, welcome back another vlog. म कहाँ जाँदैछु भनेर तपाईँले थम्बनेलमा देखिसक्नु भएको होला, नदेखेको भए पनि भनिदिन्छु, म न्यु रोड जाँदैछु। त्यस पछाडि अब हाम्रो यात्रा सुरु हुन्छ। मेरो कोठादेखि गाडी चढ्न गत्तागढको चोक जानुपर्छ, भक्तपुरमा रहेको। फाइनली गाडी पनि चढियो।
यो काठमाडौँ र भक्तपुर छुट्याउने पुल हो, जडीबुटी भन्छ यसलाई। माइती घर हो यो, माइती घर आन्दोलन हुने ठाउँ हो यो। आज पनि केसको आन्दोलन भइरहेको रहेछ। अब चाहिँ हाम्रो बस स्टप आइसक्यो, अब यहाँ हामी ओर्लिनु पर्ने हुन्छ।
अहिले त गाइस न्यु रोड आइसकेका छौँ।
यो बसन्तपुर दरबार स्क्वायरको एरिया हो। यसको बारेमा मैले पहिले नै एउटा भिडियो बनाइसकेको छु, जुन मेरो च्यानलमा देख्न सकिन्छ। काष्ठमण्डप मन्दिर हो यो। यहाँ किन आएको भन्दा एउटा सामान लिनु छ, यहाँ एउटा चिनेको दाइको पसल छ, त्यही भएर आएको हो।
बसन्तपुरबाट यो असन जाने भनेर हिँडेको, बाटै बिर्सिसक्यो। बसन्तपुरबाट हिँड्यो, बाटो बिर्सिन हर्ने कि कहाँ हो केही थाहा छैन, कोहीले चिनेको छैन। गाह्रो छ, गाह्रो छ काठमाडौँमा बस्नु। पछाडिको सरले चिनाउँछु भन्थ्यो र अघि हिँडेँ कि अहिले त म थाहा पाउन्न भन्छ। बल्ल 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 चिने जस्तो ठाउँ आयो, तैँले त ल्याएको रे यहाँ, त्यत्तिकै डुलाइरह भन्छ सरले, थाहा भएन मलाई। बसन्तपुरदेखि असनसम्मको रोक्नु पुरै ट्राफिक हुन्छ नि, पुरै ट्राफिक त पुरै थोरै ट्राफिक हुन्छ। खासमा ट्राफिक छैन भनेर यो बाटो छिरेको, कहाँ आएँ केही थाहा छैन। काठमाडौँ बस्न लागि यति धेरै भइसक्यो, आजसम्म एकचोटि हर्लिया छैन भन्ने हुन्थ्यो, एकचोटि भेट्या छैन, सधैँ हर्लिरहेको हुन्थ्यो। यस्तो पाराले कहाँबाट बसेर होला। गाह्रो छ। के भन्छ, बसन्तपुरबाट असन निस्किएका हामी यहाँ ठमेल आइपुगेछौँ, केही थाहा छैन यहाँ। ठमेल हो गाइस, गुगल म्यापको भर परेपछि यस्तै हुन्छ, कहाँको असन कहाँको ठमेल। बसन्तपुरबाट असन निकाल्छु भनेको ठमेलबाट कहाँ आएँ भने केही थाहा छैन। ए यो त हाम्रो बागबजारको पुल रहेछ अगाडि, बागबजारको पुल भेटियो ठ्याक्कै लगाएर। बागबजारको पुल भनेको त रहेछ गाइस, यो त रानी पोखरी आइपुगेका रहेछौँ। अब त हरिन्न। यो दरबार हाई स्कुल हो। त्यतिखेर मलाई आँखा लगाएर हेर्छ, मैले ल्याएको जस्तो लागिरहेको त्यसलाई, आफै यता उतै भनेर यता निकाल्यो। अनि अहिले मलाई त्यत्रो आँखा लगाएर हेरिरहेको छ। गाह्रो छ, गाह्रो छ दाइ भएर बाँच्न भने छिटो हिँड्न सटाउनु पर्छ दाइ। त्यो पछाडिको एउटा गाडी र म त्यहाँ बसन्तपुरबाट सँगै हिँडेको थियौँ। म यहाँ चार फन्का लगाएर आएँ, त्यो गाडी भर्खर आयो।
अलिकति गाडीभन्दा छिटो हिँड्छ अरे। अघि मैले पर भनेको पुल यो भनेको थिएँ, तर त्यो रहेन, त्यही रहेछ। लोगरामा आँखा चिम्ले पनि हराइन्छ। अब हामी बागबजार जान्छौँ। यो मेरो बागबजार हो गाइस, यहाँको त डन हो म। चप्पल लगाएर पुरा काठमाडौँ घुमिसकेँ, फेरि उल्टो फर्काएर मान्दैन। दिनभरि घुमाउने काम मात्रै गराउँछ अहिले, आफ्ना कामले कहाँबाट कहाँ घुमाउँछ अरे, मलाई टेन्सन भइरहेको। यो चाहिँ फन पार्क हो गाइस। यो फन पार्क देख्न बित्तिकै मलाई के याद आउँछ भनेपछि इकोनोमिक्समा मास्टरको फर्स्ट सेमेस्टरको इकोनोमिक्समा सरले टु पार्ट टेरिफ भन्ने एउटा थ्योरी पढाउँदाखेरि त्यहीको इक्जाम्पल दिनुभएको थियो। त्यही भएर मैले पढ्नलाई पनि यहीको इक्जाम्पलले याद गरेको थिएँ, त्यही याद आउँछ। भृकुटी मण्डप छिरेर भृकुटी मण्डपबाट सिंहदरबार निस्किन्छौँ। यो यताको यो भृकुटी मण्डपको भाग हो, अनि यता नेपाल पुलिस क्लबको ठुलो बिल्डिङ छ। यो यताको चाहिँ यो भृकुटी मण्डपको चौर हो। यहाँ चाहिँ त्यो राजनीतिक कार्यक्रमहरू, अनि त्यस पछाडि अस्ति भर्खर गगन थापा सभापति नियुक्त भएको ठाउँ पनि यही हो। सिंहदरबारबाट यता आइसक्यौँ हामी। ठ्याक्कै अब माइतीघर निस्किने बाटोमा छौँ। अब यहाँबाट माइतीघर निस्किन्छौँ, त्यस पछाडि गाडी लगेर सट्टै। आजभोलि माइतीघर गाडी रोक्न दिन्न, हामी बबर मलसम्म हिँड्दै जानुपर्छ। गाह्रो छ, गाह्रो छ। कपडा किन्ने भन्न आयो, कपडा किन्ने भन्न मलाई त्यही भएर ल्यायो। एउटा केही मन पराएन अनि अहिले मलाई गाल गर्छ। अस्तिदेखि एउटा भिडियो बनाइदियो भनेको छु, एडिटर पल्ट्याएर अरूका भिडियो बनाइदिन्छ, दाइलाई गन्दैन। अरूले पैसा दिन्छ त भन्छ, म पैसा दिने हो त यसलाई पिटाइ खाने भने होला। कोठामा खाना पकाउने पालो यसको हो, भाँडा माझ्ने पालो मेरो हो। अहिले त के भन्छ, तैँले दिउँसभरि डुलाइस्, अब खाना पनि तै पका, भाँडा पनि तै माझ, होइन भने म भिडियो बनाइदिन्न भन्छ। त्यस्तो पाराले हुन्छ यार। म रहरले डुलेको अनि खाना पनि आफै पकाउने अनि भाँडा पनि आफै माझ्ने हुन्छ। फेरि उही ठाउँमा आइदिने यार। यसले माइतीघर भन्छ गाइज यसलाई। कहाँ आजको मेरो हिँडाइ र 2018मा अर्जेन्टिनाको र फ्रान्सको गेम हुँदाखेरि किलियन एम्बाप्पेको दौडाइ बराबर स्पिड।
गाडी चढ्ने मान्छेहरूको भिड।
रात परिसक्यो गाइस, चोकमा आउने बित्तिकै रात परेको। भलक सलक त यस्तै हो होइन, बनाउन आउँदैन, भर्खर सिक्दै हो, त्यही पनि राम्रो छैन थाहा छ, तर पनि राम्रो छ भन्ने सम्झेर आँखा चिम्लेर लाइक गरिदिनुहोस्। त्यस पछाडि सब्सक्राइब पनि गर्नुहोस्। अरू के भन्छन् त्यो रासोपाको घन्टी पनि बजाउन नबिर्सिनु। आजलाई यति नै, अनि बाँकी कुरा भोलितिर गर्दै गरौँ ल। तलै खोलो छ ठुलो प्रशान्त महासागरको, भूत आउँछ भूत यहाँ। Okay bye.